देखाइराख्नु ल।
आपा र मामु फोटो खिच्दै हुनुहुन्छ भन ल, ल भन भन न।
खै भनेको आपा र मामु फोटो खिच्दै हुनुहुन्छ भनेको खै। भाडाको लुगा लाउन पायो भन्दैमा त अनि लाएको लाई गर्ने रहेछ त, के हो पारा? हँ के एक दिन
पैसा तिरेको, पैसा पैसा पैसा।
के हो भाडाको लुगा? इलाम सिलाम नघुमिकन, इलामै नघुमिकन घर फर्क्यौँ कि जस्तो लाग्यो क्या। बाटोमा एउटा मान्छेले चाहिँ हुन्छ नि आउँदा आउँदै, ओ भाइले त माल लिएर आएछ अरे क्या मेरो श्रीमतीलाई, श्रीमती हो। साथीहरू welcome back to my channel है। नेन्सी फ्यामिली जति पनि हुनुहुन्छ, आजको भिडियो चाहिँ विशेष छ। के छ भन्नुहुन्छ भने चाहिँ फेरि तेल लागेछ। आज हामी इलाम घुम्न आइराखेका छौँ र इलाम घुम्नको लागि रेडी हुँदैछ मेरो श्रीमती र मेरो छोरी।
ल होइन
यहाँ ऐना हेर्ने चाहिँ छोरीले यता फेरि।
ल,
र अब चाहिँ हामी रेडी भएर चाहिँ हामी इलामको माथि माथि कता कता हुन्छ जानेछौँ। अहिले चाहिँ हामी गेस्ट हाउसमा छौँ, अब निस्किन लागेको। अनि यहाँ गेस्ट हाउसकै दुईवटा बाइक रहेछ, हामीलाई त्यहाँसम्म पुर्याइदिनु भनेको के अरे, अनि त्यहाँसम्म हामीलाई पुर्याइदिनुहुन्छ र हामी त्यसपछि चाहिँ हामी इन्जोय गर्नेछौँ।
हामी अब कल्चरल ड्रेस लगाएर घुम्नेवाला छौँ, तर मलाई लाउनु मन छैन।
हालिहाल्छ एकैछिन यसलाई।
जहाँ गए पनि त्यही।
भिडियो खिच्दा केही फरक पर्दैन नि। यहाँ चाहिँ हाम्रो लुगा चेन्ज, लुगा लाउन मिल्दो रहेछ। सबै मान्छेहरू यहाँ माथिको मान्छेहरू सबै लुगा लगाएर चाहिँ घुम्दो रहेछन् होइन। र लुगा यदि लाउन मन छ तपाईँलाई भने यहाँ आउनुहोस्। यहाँ चाहिँ लुगा लाउने कार्यक्रम छ। मैले चाहिँ ढाकाले बुनेको चाहिँ लाउने खोजिरहेको छु। मेरो बुढीले पनि त्यही लाउँछ अरे। सो हेरौँ साथीहरू के चाहियो, के चाहियो, के चाहियो, कुन बजाउने? त्यो त नगर नि छोरी, घरमै छ त झोला खोलियो त, झोला झोला भिर त छोरी, झोला के झोला यहाँ ल्याउनु त नि। ए भगवान्, खोइ त नि बज्दैन बज्दैन छोरी, बिग्रेको छ, भाँचियो, बिग्रेको छ क्या, छोडिदियो। यो झोला ल्या।
एकछिनै।
पिपी खोइ यसको कति हो त?
ए यो छ
यो चाहिँ कति हो? त्यो चाहिँ कति हो?
100 रुपियाँ।
एउटै हो?
यो 150।
ल यो चाहिँ ल ल यो ट्राई गर त। एकचोटि फुक न, कस्तो बज्छ क्या। अनि त्यो त बिग्रिन्छ क्या छोरी फेरि। साथीहरू हाम्रो श्रीमतीज्यू यस्तो देखिए है।
हाम्रो हो म।
ए मेरो यता मेकअप आर्टिस्ट,
म मेकअप आर्टिस्ट अलिक परेन।
ड्रेसिङ के अरे
नाम
ड्रेसिङ आर्टिस्ट हो क्या। यहाँ यता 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 हेर्न, यस्तो देखिएको छ। अब योसँग म्याचिङ गर्ने चाहिँ मैले यो लाउनु पर्ने रे।
लु न भयो। नानीलाई है लगाइदिनु पर्ने, उसको लगाइदिउँ, नानीलाई चाहिँ नि यो लगाइदिउँ,
योसँग त
कुन चाहिँ
नान्न त पर्दैन हो, जाडो हुन्छ
लाउनु पर्छ।
यो लगाइदिउँ,
हामी चाहिँ लाउने, नानीलाई चाहिँ नलाइदिने।
यो लगाइदिउँ,
खिचिरहेको छ क्यामेराले।
छ्या, अलि म्याचिङ छैन भनेको।
उसको नेवारको लगाइदिउँ,
हुन्छ, नेवारको लाउने,
राम्रो हुन्छ साडी चाहिँ।
बुढा र म म्याचिङ म्याचिङ लाउनु लाग्यो।
अब म चाहिँ यो लाउनु पर्ने रे। भगवान्, ए भगवान्, चस्मा लाउन
यस्तो लगाइदिउँ।
त्यो त छ घरमै।
लुगा लाउने।
यहाँ चाहिँ ड्रेसहरू लाउने ठाउँ रहेछ।
आऊ सानो यता।
अनि यो मलाई लाउनै आउँदैन फेरि। अब
तपाईँ नि यो सुरुवाल पनि लाउनुहोस् पहिला, यहाँ मुढामा बसेर होइन। त्यही भएर मैले अघि
म त मोटो छु त हौ, अनि
टी सर्ट चाहिँ खोल्नुपर्छ के?
ठिक हुन्छ के
लाजै लाग्छ।
ब्याग लैजाउँ कि नलैजाउँ?
पनि
होइन नेवारी
ए छोरा हो, छोरी हो नि।
यो छिर्छ
छिर्छ हौ।
के छ, जुत्ता खोल्नु न। यहाँ म्याचिङ म्याचिङ गरेर लाग्यो।
बिगेर झन् बस्नु नभएला, अलिअलि माटो लाग्दा केही हुँदैन।
ए यो यस्तो पुरानो नयाँ देखिन्छ त।
जुत्तै खोल्नुपर्छ।
जुत्ता त खोल्नु छिर्दैन नि।
आमामा यो जुत्ता खोल्नु पनि त गाह्रो छ।
त्यही भएर मैले तपाईँलाई अघिदेखि भनेको, यहीँदेखि बिहानदेखि नि हो कि न खोलाउँ ल।
तिमी पनि लाउने लुगा
कति नलाउनु मान्छे नजाऊ।
ऊबाट हेर्नु त्यस्तो फोटो खिच्नुपर्छ,
ल साथी
हे भगवान् दाइ के साह्रो तपाईँ।
हेर यो
म त्यस्तो फोटो खिच्नुपर्छ। कहाँ खिच्छन्?
हुन्छ त, यहीँ खिच्छौँ हामी क्यामेराबाट पनि।
युट्युबको भ्युअर्स
यहीँ खिच्नुहुन्छ?
अँ क्यामेरा त्यही मेरो पनि बनाउनुहुन्छ, खिचिदिनु पनि हुन्छ, यहीँ छ।
कति लाग्छ हो त्यो यहाँ उस निकालेको?
निकालेको हेरी हेरी साइज हेरी साइज हेरी हेरी क्यामेरा
हजुर हजुर, यसको कति यत्रोको?
यो परबाट खिच्नु
500, 600, 700, 800 त्यस्तो छ।
ए
कति मलाई त लुगै लगाइदिनु मन लाग्यो त कस्तो
जिन्दगीमा कल्चर ड्रेस नलाएको मान्छेले कल्चर ड्रेस लाउला, त्यही पनि लिम्बूको।
लाजै लाग्यो। खै यता देखा त, यस्तो यस्तो सुहाउँछ भने
लाएर कुद्ने पो रहेछ त।
ए दाइ लगाइसक्नु न, अनि पो सुहाउँछ त, नलाइकन कसरी सुहाउँछ हौ?
लाउनु नलाउनु सुहाइराख,
यहाँ देखा,
सुहाइराख के।
नानीलाई त कति राम्रो देखिरहेको है,
यहाँ देखा त क्यामेरामा।
कस्तो ठिक्क भएन नि चोलो पनि।
साथीहरू कमेन्ट नढाँटिकन कमेन्ट गर्नु पऱ्यो क्या, कस्तो देख्छ
सबभन्दा राम्रो त मेरै छोरी देखिनु भयो बाउभन्दा आमाभन्दा। बेबी साडी लाउने रहेछ तिमी त नि। वा
साथीहरू। हामी चाहिँ यहाँ फोटोसुटको लागि आइरहेछ। यो ड्रेस चाहिँ भाडामा ल्याएको है फेरि, अब भन्नु पऱ्यो नि, भाडामा ल्याएको। यता उसको पनि भाडामै हो फेरि। यता दिदी इलाममा जति पनि आउनुहुन्छ सबैले उहाँ दिदीलाई चाहिँ, तपाईँको पसल भन्दा त्यो
सबैको भाडा
हो त, मेरै पसल हो।
यो दिदीको पसलमा आएर चट्ट फोटोसोटो खिच्ने, आफै क्यामेराम्यान हुनुहुँदो रहेछ।
कहाँ बनाउने ला होला
अब चाहिँ हाम्रो यहाँ फोटोसुट हुँदैछ। फेरि यहाँ एमाले ल्याङ गऱ्यो, फेरि यो एमाले ल्याङ गऱ्यो गाइज हामी फोटो खिच्ने बेलामा।
यता अन्त
खुट्टा चाहिँ भएन कि अलिकति होइन,
त्यस्तै त हो नि, खुट्टा त अहिले
चियाबारीमा ठोकिन्छ नि त, तपाईँहरू बस्नुहुन्छ चियाबारीमा।
मान्छे हौ कति नराम्रो भयो त तिमी त,
राम्रो। यता अन्त बेबी, वा क्युटी पाइ।
कति सुहायो है।
नाकमा यहाँ त, नाकमा त सिगानै सिगान रहेछ। यता हेर्नु न कसरी आयो यो सिगान, कसरी आयो यो सिगान। मेरो छोरीको चाहिँ बेसरी राम्रो राम्रो खिचिदिनु ल फोटो।
हुन्छ,
अनि हाम्रो बुढाबुढीको नि।
फ्रेम पनि बनाउनु भने हुन्थ्यो एउटा नानीको बनाउनु लाँदा पनि।
हजुर अँ
के लाउनु बाबु? अलिकति ल
छोरी, वाउ क्युटी पाइ।
सुहायो त।
दामी देखियो, ल राम्रो देखियो त।
खोइ
टोपी लाउनु त, त्यो टाउकोमा अर्थ त्यो टोपी कसले
मेरो ढाका टोपी छैन।
छ भने त्यही लाउँदा भयो त।
ल्याएर? ल ल्याएन।
त्योभन्दा अलिक ठुलो टोपी लाने, त्यो सानो हो।
यो अघि उयो क्लिप ल्याएको
ए लुगी लगाइदियो रहेछ। ड्रेस लाउनुहुन्छ बहिनी?
कसरी हो ड्रेसको?
150, 150, 300।
150। ए यो पनि राखिदिनु ल, लाउनु त यो नानीको लुगा पनि।
350।
दिदी पनि फेरि
ए
अह मम्मीहरूलाई पठाइदिएको माया।
हेर्दै गर्नु नि।
कपाल
हेर्छु नि त। हजुर,
आपा कस्तो देख्यो
कस्तो राम्रो राम्रो देखिनु भयो।
यिनीहरू चाहिँ कतिको हो?
उयो त्यो चाहिँ
आहा मेरो छोरी चाहिँ क्युटी देखिएछिन्, अरू त्यस्तै हो।
त्यो दिए पनि हुन्थ्यो नि त।
भयो यति नै हो।
ल यहाँ ल फोटो
ल हुन्छ।
ल यसरी बोकेर बस्नु ल, मम्मीलाई देखाइराख्नु ल।
आपा र मामु फोटो खिच्दै हुनुहुन्छ भन ल, ल भन भन न।
खै भनेको आपा र मामा फोटो खिच्दै हुनुहुन्छ भने खै
खै भने यता फर्किनु न,
यस्तो रे,
हो त्यसरी। यता हेर्नु ल, यता
अरू राम्रोसँग साट्नु के।
यता हेर्नु बहिनी, यता रेडी। दुईजना हेरेर गर्नु। यतापट्टि आउनु त, अब यतापट्टि आउनु त।
यता खिच न, हामीलाई देखाऊ, हामीलाई
यो मान्छेको हाँस मारिदिन्छ ल।
पोजै हेरी। अब यता देखाऊ छोरो, यता त्यहीँ बस नि तिमी, त्यहीँ बस,
उयो जानु बाबु, यहाँबाट छिर्नु न बाबु, यहाँबाट छिर्नु त।
यहाँ बस्ने, यसरी बस्नु ल, यसरी देखाएर बस्नु ल, हामीले यसरी देखाएर बस्नु।
ब्याग
ओके यसरी यतिकै बसिरह ल, यहाँ हेरेर बस न, यहाँनिर हामीलाई हामी देखियो के अरे कहाँ बस्ने रे,
उयो तलको खाली जानु त बहिनी, उयो तलको खाली
हामी देखियो छोरो।
तल आउनु न,
बुनुलाई अगाडि राख्नु त, बुनु भाइ पछाडि।
म आउँछु।
यस्तो गरेर हेर्नु, यस्तो गरेर भाइले हेर्नु, यहाँ पातो पातोमा समाउँछ, यहाँ पातोमा
हेर्नु यहाँ समात्नु नि मलाई।
यसरी
हो कुन हो त्यसरी।
छोरी यता देखाउ न, हामीलाई देखाउ त।
ल है कुन अलिकति भुँडी छोप्नु न थोरै ल हो त्यसरी त्यो सल सल तान्नु न, सल सल हो, अझै अझै तान्नु त्यो हो मिलाएर।
त्यसरी हो, त्यसरी हो, त्यसरी गुड गुड
अँ भयो। यता हेर्नु दुईजना, यता हेर्नु, ढाड ढाड जोड्नु, ढाड डढेलो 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 जोड्नु त सिधा तेर्सो बसेर हो त्यसरी, हो त्यसरी। पुनः उँधो झर्नु, अलिक थोरै उँधो झर्नु हो, यसरी तान्नु, यसरी हेर्नु,
यता हेर्नु।
यस्तो अँगालो मार्नु बुढोलाई,
यसरी
यता देखाउनु, बुढोले हेर्नु, फेरि यस्तो गर्नु त
कसरी
यसरी अहिलेसम्म हो, यता यता है, यता हेर्नु पहिले, हेराएर गर्नु
भयो दिदी।
भयो।
यहाँ ल्याऊ क्यामेरा छोरो,
जाऊ छोरी अब।
जान जान पिछाडि बिगार्छ।
अब हजुर
खै यहाँ ल्याऊ त।
अब ल्याऊ
उहाँ बिना छोरी आउनु त यहाँ
जाऊ छोरी न।
सो मेरो फोटोसुट चाहिँ भइसक्यो। अब नेन्सीको पालो, नेन्सीको मामुको पालो, त्यही नै साथीहरू। कन्याम लेखेको चाहिँ यहाँनिर रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर छ नि, यो चाहिँ कन्याम लेखेको रहेछ। अनि यतातिर यो अहिले हामी चाहिँ चिया बगानै चिया बगानमा छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रेसअप, भाडाको लुगा लिएर आएको छु। अनि यो लुगा चाहिँ पैसा तिरेर एकछिनपछि फुकाल्नु पर्ने हुन्छ फेरि होइन। यो चाहिँ सबै चिया बगानै चिया बगान रहेछ क्या। यो साइडमा चाहिँ चियाहरू अलिक सुक्या रहेछ, यो साइडमा चाहिँ भर्खर टिप्या रहेछ। अनि यो चाहिँ कन्याम बजार। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि मान्छेहरू हुनुहुन्छ होइन, इलाम आउँदै हुनुहुन्छ, तपाईँहरू कहिले पनि यदि तपाईँ धरान, विराटनगर, इटरी, काठमाडौँतिरबाट आउनुहुँदैछ भने इलाम जान्छु भन्दाखेरि इलामको टिकट नकाट्नुहोस् प्लिज है। किनभने यहाँबाट इलामको सदरमुकाम जानलाई धेरै 2 घन्टा लाग्छ अझै, थाहा छ। यो कन्याम छ नि, हामी घुम्ने ठाउँ भनेको कन्याम हो। तर धेरै जस्तो गाडीहरूले के गरेर झुक्याउँछन् भने इलाम भन्ने इलामको टिकट काटिदिन्छन्, तर मान्छेहरू घुम्न जाने चाहिँ कन्याम हुन्छ खासमा। त्यही भएर कहिले पनि नझुकिनुहोस्। इलाम र इलामको सदरमुकाम र कन्याम, जुन हामी यो घुम्छौँ नि, यो कन्याम लेखेको यो चिया बगानै बगान, फिल्मको सुटिङहरू हुने ठाउँ, राम्रो ठाउँ छ नि, यो ठाउँदेखि चाहिँ इलामको सदरमुकाम जान चाहिँ 2 घन्टा लाग्दो रहेछ क्या। त्यही भएर झन्डै झुकिएको हामी पनि। तर धेरै मान्छेले भन्यो तपाईँहरू कहाँ जाने भन्दा कन्याम भनेको, इलाम कि कन्याम भन्दा कन्याम ए भनेर चाहिँ त्यति बेला थाहा भयो। र भाडाको लुगाको अब लगभग लगभग चार्ज सके जस्तो छ साथीहरू। यो ब्याट्री अलिक डाउन भयो जस्तो छ, भाडाको पैसा यो सकिसक्यो, अब हामीले यो दिनुपर्ने हुन्छ। र हाम्रै नेचुरल लुगामा चाहिँ हामीले यताउता घुम्नेछौँ। अनि मेरो छोरीको फोटोसुट हुँदैछ यहाँनिर, सबै भाडाको लुगा है फेरि हो त नि। अब हामीलाई थाहा थिएन, हाम्रो पनि छ लुगा त यस्तो, तर मेरो छोरीको फोटोसुट हुँदैछ यहाँनिर।
यता हेर्नु,
हाँसिदिनु।
स्माइल,
हाँस्नु, उता हेर्नु नानी थोरै उता हो, उता उता उता।
उता उता अँ त्यो हामीलाई हेर्नु न, हामीलाई हेर्नु न, हाँसिदिनु।
हाँस न छोरो। सो साथीहरू अघि माओवादीको यताबाट कुद्दै आएको थियो, अहिले घन्टी यताबाट कुद्दै आइरहेछ। यहाँ माओवादी र घन्टीको चाहिँ हानाहान होला जस्तो छ क्या यहाँनिर अब, किनभने अघि यताबाट माओवादी आएको, अहिले यताबाट घन्टी आइरहेछ। चुनावको माहौल एकदम बबाल चलिरहेछ। सो तपाईँहरू पनि चुनावमा हिँड्दै हुनुहुन्छ भने चाहिँ बी केयरफुल, अलिकति होसियार भएर हिँड्नु होला भन्न चाहन्छु र झगडा नगर्नु होला। त्यही नै हो साथीहरू, भोट केमा हाल्ने भन्ने कुरा चाहिँ विचार गरेर हाल्नु होला, तपाईँको भोट खेर नजाओस्। साथीहरू इलामको घुम्ने ठाउँ चाहिँ यस्तै रहेछ। आज चाहिँ कुहिरो लागेर हेर्न सक्नुहुन्छ, कुहिरो लागेर यस्तो हुन्छ नि, कुहिरो लाग्यो त्यहाँमाथि गाडी पनि बिग्रिनु पर्ने, अनि आजै घुमेर भोलि फर्किनु पर्ने। किन भन्नुहुन्छ भने चुनावले गर्दाखेरि यस्तो गिद्दी भइरहेछ नि होइन, चुनावले गर्दा अनि उता युद्धले गर्दा उता विदेशको पनि श्रमहरू सब रोकिरहेछ, लास्ट ल्याङ भइरहेछ। तर पनि केही छैन, त्यही नै भन्न चाहन्छु। तर लास्टमा म के भन्न चाहन्छु भने साथीहरू, यो भाडाको लुगा हो कि भाडाको लुगामा नि एक दुई शब्द बोलिदिउँ कि जस्तो लाग्यो क्या। आउँदाखेरि यति रिस उठायो एउटा मान्छेले, मा कसम इलाम सिलाम नघुमिकन, इलामै नघुमिकन घर फर्क्यौँ कि जस्तो लाग्यो क्या। बाटोमा एउटा मान्छेले चाहिँ हुन्छ नि आउँदा आउँदै, ओ भाइले त माल लिएर आएछ अरे क्या मेरो श्रीमतीलाई, श्रीमती हो। अनि मैले त्यसलाई दह्रो थर्काउँथेँ, दह्रो होइन, उस्तै पऱ्यो भने अब दुई चारजना मान्छे यति रिसाइरहेको थियो, के बोलेको भनेर थर्केर आएको थियो। अब किन भन्नु, किनभने त्यो जाँड खाएको मान्छे थियो कि, अब जाँड खाएको मान्छेले भन्दैमा चित्त दुखाउने कुरा त भएन नि त। रमाइलो गर्न घुम्न आएको मान्छे हो हामी, चित्त दुखाएर अब त्यस्तो गर्नु भएन। तर यदि जाँड नखाएको मान्छे हो भने चाहिँ म कसम इलाम आएर पनि नघुमी जान्थेँ, त्यति साह्रो चित्त दुखाएको थियो। किनभने म श्रीमतीलाई जिन्दगीमा आजसम्म मैले बिहे गरेबाट अहिलेसम्म एकचोटि नै घुमाएको छैन श्रीमतीलाई, पहिलोचोटि घुमाउन लिएर आएको, त्यो पनि इलाम। यस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो ठाउँमा घुमाउन लिएर आएको, कुहिरो लागिरहेछ हल्का। अनि त्यस्तो भनेपछि त लास्ट चित्त दुख्छ नि त होइन। हामी त पाहुना हो नि त, पाहुना हो होइन। हाम्रो कारणले यहाँ कति व्यापार भएको छ, कति मान्छेहरूले यहाँनिर रोजगारी पाएको छ, हामीले कति गेस्ट हाउसहरू चलाइदिएको छौँ, खाइदिएको छौँ, त्यही त हो। तर जहाँ खाएको मात्रै भएर हो, नत्र भने चाहिँ त्यही नै हो। ल साथीहरू, अब भाडाको लुगाको सक्यो। ल छोरी जाम, फुकालौँ ल लुगा, लुगा फुकाल्ने नफुकाल्ने? ल हिँड नि त जाऊँ ल। ल भाडाको लुगा सक्यो, छिटिन न, के हो पारा लाउन पाएँ भन्दैमा लक्क ल, भाडाको लुगा लाउन पाएँ भन्दैमा त अनि लाएको लाई गर्ने रहेछ त, के हो पारा?
जाउँ न, मलाई चिनाइसक्यो हो, मलाई
हँ के एक दिन
पैसा तिरेको, पैसा पैसा पैसा
के हो भाडाको लुगा लाउन पाएन, लाउने फुकाल फुकाल, यो फुकाल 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 फुकाल, ए फुकाल फुकाल फुकाल, ए झन्डै कता कता छुन्छ, सरी।
पैसा तिरेको, पैसा भन्नु न, पैसा तिरेको भन्नु न। बोक्ला चाहिँ गाइज, हामी चाहिँ कन्याम भन्ने लेखेको ठाउँमा चाहिँ जाँदैछौँ। यहाँ यस्तो रेली लगाइरह नि, ताराको तारा तारा, अनि यताबाट फेरि घन्टी
तर एउटा कुरा के भन्न चाहन्छु भने फोटो खिचेको 800 रुपियाँ, फोटै मात्रै खिचेर लुगा लगाएको मात्रै 2400 रुपियाँ हो साथीहरू।
गयो हाम्रो
म त साइको हुने भाइ।
2400 गयो।
अहिले चाहिँ हामी कन्याम जाँदैछौँ,
कन्याम
कन्याम लेखेको ठाउँमा।
कन्याम त कन्यामै हो, तर त्यसले चाहिँ कन्याम भनेर चिनाउँदो रहेछ। जाउँ न पारा।
चटपटी डक्टर सेट कहाँ छ? डक्टर सेट
यो छोरीको डिमान्ड बच्चा बच्चीले ल्याउनु भयो भने हजुरहरूले बच्चाहरूको लागि 1 लाख छुट्याएर ल्याउनु होला, जे देख्यो त्यही पर्छ। जुनको भोट केमा घन्टीमा होइन। गाइज हामी यहाँ चाहिँ टिकटक स्टाइलमा टिकटक बनाउने ठाउँमा जाँदैछौँ कि, हेर्नु न यहाँ टिकट काट्नु पर्दो रहेछ कि क्या हो।
हिँड न त, म साथीले चल।
तर यहाँ त टिकटकहरू कन्याम यहाँ चाहिँ फोटो खिच्ने ठाउँमै
यहाँ सबै सेवा सुविधा रहेछ, मात्र पैसा चाहियो साथीहरू होइन। सो साथीहरू हामी चाहिँ घुमिसक्यौँ, लगभग घुमि नै सक्यौँ भनौँ न। घुम्दा घुम्दै पानी पऱ्यो, त्यो कन्याम लेखेको ठाउँ यहीँ पछाडि त्यहाँ पुग्यौँ होइन, त्यहाँ भिडियो सिडियो बनायौँ, तर पानी पऱ्यो क्या, पानी परेर चाहिँ अलिकति गिद्दी भयो। अनि सबै मान्छेहरू भाग्न थाले, हामी पनि भाग्यौँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ गेस्ट हाउस नै गेस्ट हाउस, यो सबै गेस्ट हाउस नै गेस्ट हाउस रहेछ है, मलाई चाहिँ थाहा थिएन। अनि त्यही नै हो, यता पनि छ नजिकै। यहाँको अब यहाँ कन्याम यहीँ छ, अब यो गेस्ट हाउसहरू त सब प्याक बुकिङ हुँदो रहेछ होइन, त्यही भएर अलिक टाढा टाढाको गेस्ट हाउसहरू चाहिँ खाली खाली हुँदो रहेछ। हामीले पनि यतैतिर नजिकै पाउँछ कि भनेको सब प्याक हुँदो रहेछ क्या। राम्रो राम्रो गेस्ट हाउसहरू, नजिकका गेस्ट हाउसहरू सब प्याक। लड्छ है तल कहाँ राखेको। अनि साथीहरू अब चाहिँ हामी घुमिसक्यौँ र अलिकति माथि फुलसुल हेर्ने अरे बुढीले, त्यसपछि हामी गेस्ट हाउसतर्फ जानेछौँ, त्यही नै भन्न चाहन्छु।
नाक
र हाम्रो यात्रा यस्तै भयो है। अब हामी माथि नर्सरी हेर्न जाने, फुलहरू हेर्ने रे, त्यही नै हो साथीहरू। आज घुम्न त आयो, तर बादल लागेर के भन्नु, कालै कालो छ चारैतिर, पानी पर्न लागेर। जाउँ ल। ल साथीहरू टक्क लाएर कन्याम बजार चाहिँ यही हो। कन्याम बजार त होइन, कन्याम चाहिँ अब बजार भन्दा नि एउटा डाँडा डाँडा जस्तो ठाउँमा रहेछ। अनि यता तलहरू घरहरू रहेछ साइड साइडमा। साथीहरू के भन्नु, यहाँनिर भर्खर यो किनेको, फेरि यहाँ डक्टर सेट यहाँ लाउने अरे क्या, डक्टर सेट खोलेर। अब
अब पिरो हुन्छ होला यिनलाई।
कहाँ लाउने डक्टर सेट खोलेर?
बेबी के खाने तिमी?
एकछिनमा नै छोरो, एकछिनमा हुन्छ बोक्न त। हाम्रो लास्ट सपिङ हुँदैछ यहाँनिर, लास्ट सपिङ भनौँ न अब है। अब चट्ट लिएर यो के के जाति हो,
यसलाई कति दियो यो डब्बाको? यो लैजान्छु।
ती त अँध्यारोमा अनुहारै नदेख्दो रहेछ।
यो कुन मिठो हुन्छ त्यो भन्नु त?
यो के हो यो चाहिँ?
यो यही लैजान्छु त्यसो भए।
अब यति किनिसकेर चाहिँ हामी गेस्ट हाउस जान्छौँ, त्यसपछि हामी
एउटा घरमा एउटा उता भाँडा।
भोलिको लागि तयारी हुनुपर्ने छ, किनभने गाडी बन्द अरे, त्यसपछि हामी कहीँ बाहिर निस्किन पाउँदैन। चुनावले गर्दाखेरि मजाले घुम्न पाइएन। सो हामीले अब यहाँ सामानहरू किन्ने हो, त्यसपछि हामी चाहिँ लाग्नेछौँ। त्यही नै भन्न चाहन्छु साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। Thank you so much, bye bye.
अब खोइ म त।
Thank you for watching.